जय मसीह, येशूको जय होस्, तपाईहरु सबैको भलो होस्। आज हामी परमेश्वरको वचनबाट एक महिमादेखि अर्को महिमासम्म भन्ने विषयमा हेर्नेछौँ। बाइबलमा दोस्रो कोरिन्थी 3 अध्यायको 18मा हामी सबै घुम्टो हटाइएको मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्दछौँ अनि एउटा महिमादेखि अर्को महिमातिर उग्लँदै उहाँको रूपमा बदलिँदै जान्छौँ। परमप्रभुबाट यो आउँछ जो आत्मा हुनुहुन्छ। हामी एउटा महिमादेखि अर्को महिमासम्म के गर्दै जान्छौँ? बढ्दै जान्छौँ, उग्लँदै जान्छौँ, येशूको रूपमा बढ्दै जान्छौँ। है, रोमीको पुस्तकले पनि भन्छ नि, रोमी 8:29 हामी उहाँको पुत्रको रूप समान बनाउनलाई उहाँले हामीलाई चाहिँ पुत्रको रूप समान अथवा यहाँ चाहिँ उहाँको रूप समान अथवा ईश्वरीय स्वभाव। तपाईँलाई थाहा छ, बाइबलमा हामीले हेऱ्यौँ भने प्रस्थानको पुस्तक 13 अध्यायमा 21 देखि 24 सम्म हेऱ्यौँ भने त्यहाँ के छ? इजरायललाई दिउँसो शीतलता दिनको लागि बादलको खामा, राति न्यानो बनाउनको लागि र ज्योति दिनको लागि एउटा चाहिँ आगोको खामो भएर परमेश्वरले महिमित प्रकारले उहाँले डोर्याउनु भयो। हालेलुया। अहिले प्रियहरू, उहाँले न त आगोको खामो न त बादलको खामो, अहिले त्यो महिमित परमेश्वरको बास माथि माथि होइन, अहिले हामी भित्रै छ। परमेश्वरको राज्य हामी भित्रै छ, परमेश्वरको महिमा हामी भित्रै छ, परमेश्वरको शक्ति हामी भित्रै छ। त्यही भएर दोस्रो कोरिन्थी 3:18 भन्छ, हामी एक महिमादेखि अर्को महिमासम्म बढ्ने मानिसहरू हौँ। हालेलुया। हामी बढ्नेहरू हौँ। तपाईँलाई थाहा छ, त्यो पवित्र आत्मा जो परमेश्वरको आत्मा हुनुहुन्छ, उहाँ हामीसँग हुनुहुन्छ, उहाँ महिमित हुनुहुन्छ, उहाँ शक्तिशाली हुनुहुन्छ। जसरी सोलोमनले दोस्रो इतिहास 7 अध्यायमा सोलोमनले मन्दिर बनाएर सके, मन्दिरको अर्पण गर्ने बेलामा के गरेका थिए? अनि जब आराधना हुन थाल्यो, मन्दिर अर्पण गर्ने बेला बादल आएर, महिमित बादल आएर त्यहाँ एकदमै त्यहाँ महिमाले ढाकेको थियो। अहिले त्यो महिमा हामी भित्र छ। अहिले त ख्रीष्ट परमेश्वरको जो महिमाको रूप हुनुहुन्छ, जो ख्रीष्ट परमेश्वरको प्रतिबिम्ब हुनुहुन्छ, जो हामी भित्र हुनुहुन्छ। ख्रीष्टको पूर्णता, परमेश्वरको पूर्णता ख्रीष्टमा बास गर्छ। ख्रीष्ट चाहिँ हामी भित्र हुनुहुन्छ। त्यही भएर हामी निर्धक्क भएर भन्न सक्छौँ, म महिमादेखि महिमामा बढ्दैछु, म पवित्र आत्माको मन्दिर हुँ, म परमेश्वर बोकेको छु। हालेलुया। म भित्र हुने संसारमा हुने भन्दा महान हुनुहुन्छ। त्यस कारणले म विजेता हुँ, त्यस कारणले म सब काम गर्न सक्छु। परमेश्वरको बास ममा छ। So be God inside minded, God presence conscious. के मसँग परमेश्वर हुनुहुन्छ, मेरो वरिपरि परमेश्वर, म भित्र परमेश्वर, परमेश्वर मेरो साथमा हुनुहुन्छ। है, परमेश्वर काम गर्ने परमेश्वर, जिउँदो परमेश्वर, बचाउने परमेश्वर, जुटाउने परमेश्वर, छुटाउने मुक्तिदाता, हाम्रो ज्योति, हाम्रो किल्ला, हाम्रो गढ, हाम्रो शरणस्थान, हाम्रो लुक्ने ठाउँ, त्यो प्रभु नै आज हामीसँग हुनुहुन्छ। त्यस कारणले हामी अब मानिस मात्र नभएर हामी परमेश्वर बोकेका परमेश्वरका मन्दिर सुपर नेचुरल हौँ। अब हामी महिमादेखि, अब तपाईँलाई भने महिमा के हो? महिमा परमेश्वरको उपस्थिति, परमेश्वरको भलाइ, परमेश्वरको आशिषहरू, है, अनि परमेश्वरको शक्ति, परमेश्वरको त्यो अद्भुत वर्णन गर्न नसकिने त्यो महानता त्यहाँनिर पर्छ। अनि परमेश्वर हामीद्वारा अब हामी नै साधन भएका छौँ, परमेश्वरको भाँडो भएका छौँ, माध्यम भएका छौँ, राजदूत भएका छौँ। हामीद्वारा परमेश्वरले काम गर्दै हुन्छ, हामीद्वारा उहाँ चम्किने। जे गर्नुहुन्छ अब परमेश्वरले हामीद्वारा गर्नुहुन्छ। शक्ति र अधिकार हामीले पाएका छौँ। हालेलुया। त्यसैले तपाईँ महिमामा बढ्नुहोस्। हालेलुया। परमेश्वर चाहनुहुन्छ कि महिमा हाम्रो वरिपरि, जकरिया 2:5 भन्छ, हाम्रो वरिपरि आगोको पर्खाल छ, त्यो महिमाको पर्खाल, त्यो शक्तिको पर्खाल। अब हामी भित्रै धेरै आशिषहरू हामी भित्रै छन्। आशिष अब कहाँ छ? हामी भित्रै छ। एफिसी 3:20 भन्छ, हामी भित्र काम गर्ने उहाँको शक्ति अनुसार, हामी भित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा उहाँले गर्न सक्नुहुन्छ। हालेलुया। त्यस कारणले हामीसँग आगो छ, हामी मन्दिर हौँ। हालेलुया। अनि अर्को ठाउँमा रोमी 8:10-11 विशेष गरेर 11 भन्छ, येशूलाई मरेकाबाट जीवित पार्ने परमेश्वरको आत्मा, त्यो परमेश्वरको त्यो शक्ति, परमेश्वर हामीसँगै हुनुहुन्छ। मरेकाबाट उठाउन, हाम्रो मरणशील शरीरलाई पनि उहाँले जीवन दिन सक्नुहुन्छ। त्यस कारणले परमेश्वर मसँग हुनुहुन्छ, म मन्दिर हुँ भनेर तपाईँ चाहिँ ढुक्क हुनुहोस्। म सब काम गर्न सक्छु भन्ने धारणा राख्नुहोस्।
Change your mind, way of thinking, सोच्ने तरिका तपाईँले बदल्नुहोस्। शाखा र नमाशा, सोच्ने तरिका बदल्नुहोस्, बोल्ने तरिका बदल्नुहोस्, खाने तरिका, हिँड्ने तरिका अब बदल्नुहोस्। किनभने हामी मन्दिर हौँ, हामी पवित्र छौँ, पवित्र आत्माको मन्दिर हौँ। बरु पापबाट हामी उम्क्यौँ, पापतिर नलागौँ। रोमी 6 अध्यायले भन्छ धार्मिकताका कमारा बन। धार्मिकता, पहिला हामी पापका र शैतानका कमारा थियौँ। हाम्रो शरीर शैतानले जे मन लाग्यो त्यही पापका लागि प्रयोग हुन्थ्यो भने अब धार्मिकताका लागि, येशूका लागि, सुसमाचारका लागि, स्वर्गका लागि काम लाग्ने बनाउनुहोस्। हालेलुया। त्यस कारणले परमेश्वरको महिमामा अब बढ्नुहोस्, वचनमा बढ्नुहोस्, अन्य भाषा एकदम बोल्नुहोस्, आत्माका दान वरदानमा चाहिँ अगाडि बढ्नुहोस्, फलमा पनि अगाडि बढ्नुहोस्, प्रेम, आनन्द, शान्ति, दया, धैर्य, भलाइमा, विश्वासमा बढ्नुहोस्, घनिष्ठतामा बढ्नुहोस्, परमेश्वरसँग धार्मिकताको खोजी गर्नुहोस्, जसले गर्दा तपाईँलाई के हुनेछ, महिमादेखि महिमामा बढ्न धेरै सजिलो हुनेछ। अनि उहाँले तपाईँ ख्रिस्टमा को हो भन्ने कुराहरू आत्मिक आँखा खुलेको होस्, उहाँले सत्य कुरा आत्माले तपाईँलाई देखाउनु भएको होस्, तपाईँ महिमित, तपाईँ शक्तिशाली, तपाईँ सब काम गर्न सक्ने भनेर। हालेलुया। त्यसैले परमप्रभु जिउँदो हुनुहुन्छ, उहाँको शक्ति र आशिष तपाईँसँग छ। तपाईँ माध्यम हो, तपाईँ उहाँको सन्तान हो, उत्तराधिकारी हो, तपाईँ साझै उत्तराधिकारी हुनुहुन्छ पृथ्वीको। त्यसले गर्दा ठुलो सोच राख्नुहोस्, ठुलो विचार राख्नुहोस्, घनिष्ठ हुनुहोस्, पृथ्वीमा चम्किनुहोस्, महिमित भएर अगाडि बढ्नुहोस् है। पुरानो करारमा परमेश्वर आउने जाने, कसैसँग बोल्ने, कसैलाई शक्ति दिने, अनि आउने जाने, या ऊ होइन, गिदोनसँग आउनुभयो जानुभयो, सामसुङसँग आउनुभयो जानुभयो, स्यामसुङसँग, दाउदसँग आउने जाने, सामुएलसँग, भनौँ न विभिन्न व्यक्तिसँग। तर अहिले हामीसँग त सदाको लागि आफ्नो घर बनाएर हामी भित्रै उहाँ चाहिँ बस्नुभएको छ। हामी मन्दिर भएका छौँ, हामी स्वर्गका भएका छौँ। हालेलुया। तपाईँ र म पवित्र आत्माको मन्दिर हौँ। येशूको जय होस्, तपाईँहरू सबैको भलो होस्, महिमादेखि महिमामा बढ्दै गर्नुहोस्। अनि कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूका गवाईहरू के छन्, तपाईँको प्रार्थना के छन्, बताउँदै गर्नुहोला। आमेन। हामी तपाईँको लागि प्रार्थनामा सम्झिनेछौँ। हालेलुया।